हेलो एभ्रिवान, नमस्ते सबैलाई है। मलाई एउटा सानो कुरा सेयर गर्न मन लाग्यो आफ्नो बच्चाहरूको बारेमा होइन। अब बच्चाहरूको होइन, सबै आफ्नै सबै सबै बच्चाहरूको छुट्टै छुट्टै अब बानी व्यवहार हुन्छ, छुट्टै छुट्टै तरिकाले हुर्किन्छन्, छुट्टै छुट्टै वातावरणमा अब हुर्केको हुन्छ, उनीहरूको आनी बानी छुट्टै हुन्छ। सबै बच्चाहरूको बानी एउटै हुँदैन, सबै बच्चाहरू ज्ञानी हुँदैनन्, सबै बच्चाहरू चकचके पनि हुँदैनन् होइन। अनि त्यस्तो क्या, सबै बच्चाहरू अब आफ्नो परिवेशमा हुर्केर आफै आफ्नै किसिमको उनीहरूले आचरणहरू चाहिँ गर्दै आउँछन् क्या। अनि मलाई यस्तो लाग्छ, कसै कसैको बानी क्या, अर्काको बच्चालाई कम्प्लेन गर्ने एकदम छिटो अर्काको हजुर।
Mama, I want a surprise ride.
Okay, every time Surprise पऱ्यो हजुर।
Mama? I want a scuba surprise ride.
Okay, अब मेरो बच्चाको कुरा गर्नु पऱ्यो भने उसलाई एभ्री टाइम सरप्राइज मात्र चाहिन्छ है। अब के भन्ने, मैले के भन्दै थिएँ बच्चाको बारेमा है, कसै कसैको बानी के गाइज, अरूको बच्चालाई छिट्टै कम्प्लेन गर्ने होइन।
Mama?
अलिकति हजुर पख न, एकछिन भिडियो बनाउँदैछु यार। अरूको बच्चालाई देखेर कस्तो भने उसको बाउआमाकै अगाडि के, बाउआमालाई त आफ्नो छोराछोरीको बारेमा कसैले अलिकति नराम्रो भनिदियो भने त चित्त दुख्छ नि होइन। त्यो त तपाईँ हामीले पनि फेस गर्नुभयो होला। कसै कसैले हाम्रो बच्चाको बारेमा अलिकति नराम्रो भनिदियो भने विशेष गरी आमाको मन चाहिँ साह्रै दुख्छ क्या। मैले पनि त्यस्तो अवस्था चाहिँ कतिपय टाइममा भोगेको छु होइन। अनि साह्रै चित्त दुख्ने कि अरूले केही आफ्नो बच्चाको बारेमा केही भनिदियो भने चाहिँ साह्रै चित्त दुख्ने। अनि कसै कसैको बानी कि अर्काको बच्चालाई हेरेर होइन, कस्तो ख्याउटे बच्चा, खानै नपाएको जस्तो त्यस्तो भनिदिने। अनि अलिकति मोटो बच्चा देख्यो भने पनि के भन्ने, कस्तो मोटो बच्चा है, के गरे होला, अलिकति टेक केयर गर्नु नि, साह्रै मोटो त राम्रो हुँदैन है भन्ने। अनि कोही कोही बच्चा चाहिँ ढिलो बोल्न थाल्छ होइन, कस्तो ढिलो बच्चा है त्यो कस्तो ढिलो बोलेको होला है त्यो बच्चा, के भएको भन्ने। कसै कसैको बच्चा ढिलो हिँड्न थाल्यो, कस्तो ढिलो हिँड्न थालेको है त्यो बच्चा भन्ने। अनि एकदम कम्प्लेन गरिदिने। अब कोही कोही बच्चाको वेट चाहिँ अब आफ्नो एज अनुसार हुँदैन, त्यस्तो बच्चालाई पनि कस्तो ख्याउटे बच्चा तपाईँको बच्चा, कस्तो दुब्लो भनिदिने क्या। मेरो विचारमा चाहिँ होइन, हामी कसैले पनि कसैको बच्चालाई चाहिँ कम्प्लेन नगरौँ। त्योभन्दा पहिले आफ्नो बच्चा, आफ्नो दिदीबहिनीको बच्चा, आफ्नो दाजुभाइको बच्चालाई राम्ररी हेरौँ के। मलाई लाग्छ अरूको बच्चाको कम्प्लेन चाहिँ अरूको बाउआमाको अगाडि चाहिँ गर्नु त्यति राम्रो होइन। हजुर।
Baby.
ल बेबी सार्क do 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 ल। ओके, बिचरा मेरो छोराको चाहिँ बोलाउने कोही छैन, त्यही भएर उसले मलाई बोलाइरहेको छ है।
Shark.
अझ के गाइज, कसै कसैको बानी त होइन, अरूको बच्चालाई के कस्तो बाँदर जस्तो बच्चा है, कस्तो चिम्पान्जी जस्तो बच्चा। अनि कसैको एकदम जनावरहरूसँग तुलना गर्ने होइन, जनावर भन्दा पनि मोस्टली चाहिँ बाँदरको बच्चासँग कम्पेयर गर्ने क्या। यस्तो भन्ने, कस्तो बाँदरको बच्चा जस्तो बच्चा है, कस्तो अनुहार पनि कस्तो, नाक पनि कस्तो थेप्रो, निधार पनि कत्रो ठुलो, टाउको पनि कत्रो ठुलो, हेर्नु न कान पनि कस्तो माथि फर्क्यो है। कसै कसैको कान पनि हेर न कस्तो जोड्डे है। त्यही भएर गाइज म भन्छु होइन, त्यही भएर गाइज म भन्छु अरूको बच्चाको कम्प्लेन चाहिँ नगरौँ ल, आफ्नो बच्चालाई राम्रो टेक केयर गरौँ प्लिज, अरूको बच्चाको कम्प्लेन चाहिँ नगरौँ ल साथीहरू। Thank you.